वचन सुन्न तयार हुनुहुन्छ? मैले तपाईँहरूको समक्षमा पवित्र आत्माको बारेमा वचन सुरु गरिसकेको छु अनि आज चाहिँ दोस्रो सेसनमा छु पवित्र आत्माको बारेमा। छ। आज एकपल्टको सेसनमा सकिनु अलिकति असम्भव भयो, त्यस कारणले गर्दाखेरि म अर्को हप्ता पनि एकचोटि प्रेरितको पुस्तकबाट नै आजको मेसेजलाई पार्ट 2 को कन्टिन्युएसन गर्नेछु। आज चाहिँ हामी पार्ट 1 हेर्नेछौँ। I have already begun my sermon series on the Holy Spirit, and today is the second session for the subject of Holy Spirit, and today we are looking from the book of Acts, the Holy Spirit in the book of Acts. And because there are a lot of things about the Holy Spirit in the book of Acts, I have divided my sermon into two parts, out of which today is the first part. आज हामी पहिलो भागलाई हेर्नेछौँ। मैले तपाईँहरूको सजिलोको लागि पावर पोइन्ट बनाएको छु, तपाईँहरूले त्यसलाई हेरेर फलो गर्न सक्नुहुन्छ। प्रेरितको पुस्तकलाई इङ्ग्लिसबाट भन्छ the Acts of the Apostles, नेपालीमा पनि प्रेरितहरूका काम भनेर लेखिएको छ। प्रेरितको पुस्तकलाई प्रेरितहरूका काम भनिए तापनि धेरै विद्वानहरूले अथवा बाइबल पढ्ने मानिसहरूले प्रेरितको पुस्तकलाई पवित्र आत्माको कामहरू भन्ने गर्छन्। अनि यसो पढ्दाखेरि साँच्चै पवित्र आत्माको कामहरू नै हुन् भन्ने जस्तो लाग्छ। तपाईँहरूको समक्षमा मैले प्रेरितको बारेमा, प्रेरितबाट पवित्र आत्माको बारेमा शिक्षाहरू ल्याउनको लागि म आफैले प्रेरितको पुस्तक अध्ययन गरेँ। पहिला नपढेको त होइन, पहिला धेरै नै पढेको, तर यसपालि भने 1 देखि 28सम्म खुरुखुरु पढेर सिद्ध्याउनु पर्ने भयो। अनि साँच्चै नै पढ्दाखेरि प्रेरितको कामहरू नभएर पवित्र आत्माको कामहरू भन्नु झन्नै सुहाउँछ। कतिवटा मण्डलीहरूमा आज पवित्र आत्माको बारेमा विवाद पनि छ। म विवादमय कुराहरू गर्न चाहन्न, म डिनोमिनेसनलाई फोकस गर्ने मान्छे होइन। म खुसी छु, हाम्रो चर्चमा हाम्रो सोल्टीहरू सिएनआई चर्चबाट आउनुहुन्छ, चर्च अफ नर्थ इन्डिया, अझै उहाँहरूको युसिएनआई पनि भन्छ होला, United Churches of North India. उहाँहरूको डिनोमिनेसनकै कुरा गर्ने भने उहाँहरू हामी पेन्टिकस्टलबाट आएको, अलिकति उहाँ र हामीहरू आराधना गराइमा अलिकति अलग अलग हाम्रो तरिका हुनसक्छ। यहाँनिर त्यति मात्रै नभएर हाम्रो अहिले भर्खरै दिलबहादुर दाजु हुनुहुन्छ, अनि यहाँ चन्द्र राई बहिनी छ, विनोदको श्रीमती छैन, उहाँहरूको पनि ब्याकग्राउन्ड एल्सदाईको मण्डली हो र उहाँहरूको र हाम्रो पनि अलिकति तरिका अलगै हुनसक्छ। तर म खुसी छु, हामी विभिन्न डिनोमिनेसनको भए पनि हामी सबै एउटै मण्डलीमा आएर परमेश्वरको आराधना गर्न राजी छौँ, किनकि हामी एउटै परमेश्वरलाई विश्वास गर्छौँ, एउटै बप्तिस्मा हामीले लिएका छौँ, एउटै बाइबल परमेश्वरको जिउँदो वचनलाई हामी पालन गर्छौँ। त्यसकारण परमेश्वरको चरणमा आएर हामी सबै आफ्नो आफ्नो सानो सानो कुरालाई पर राखेर परमेश्वरको चरणमा आएर उहाँको आराधना गर्नु ठुलो कुरा हो। हिजो अस्ति सायद आमोस भाइले भन्दै थियो भजन सङ्ग्रह 133:1 आपसका दाजुभाइहरू, समाजका दाजुभाइहरू एक आपसमा मिलेर बस्नु, एकतामा बस्नु कति असल र मनोहरका कुरा हुन्। त्यस कारणले म चाहिँ कस्तो मान्छे भने, म पेन्टिकस्टल चर्चेसबाट आए पनि म पेन्टिकस्टलै राम्रो, पेन्टिकस्टलकै सिद्धान्त राम्रो, यो ठिक भन्ने त्यो तर्खरमा म छुइनँ। मैले जब पवित्र आत्माको बारेमा सेसन सुरु गरेँ, मैले तपाईँहरूलाई एउटा कुरा भने, म न पेन्टिकस्टल, न ब्याप्टिस्ट, न प्रेसबिटेरियन, न मेथोडिस्ट, न मेनोनाइट, न कुनै डिनोमिनेसनलाई मान्ने मान्छे हो। म मान्न चाहन्छु भने परमेश्वरको जिउँदो वचनलाई मान्न चाहन्छु। मैले तपाईँहरूलाई आज पनि देखाउने त्यही हो। मैले के विश्वास गरेर आएँ, मेरो पास्टरले के सिकायो मलाई, मैले मेरो प्रचारकबाट के सिकेर आएँ, मेरो टिचर्सबाट के सिकेर आएँ होइन, तर पवित्र धर्मशास्त्र बाइबलले मलाई के सिकाउँछ त्यो ठुलो कुरा छ। र त्यस कारणले आज हामी प्रेरितको पुस्तकबाट पहिलो अलिकति सरल कुराहरूलाई आज हामी हेर्नेछौँ। जब मैले प्रेरितको पुस्तक पढेँ, तपाईँहरूले पनि मेरो प्याटर्नलाई फलो गर्न सक्नुहुन्छ। मैले एक अध्यायको एक पदबाट सुरु गरेँ, मसँग पुरै नोट छ मेरो कम्प्युटरमा अहिले। एक अध्यायको एक पदबाट सुरु गरेँ, कहाँ कहाँ पवित्र आत्मा भन्ने शब्द छ अनि के बताइएको छ? मैले 1 अध्यायको 1 पददेखि सुरु गर्दै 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 28 अध्यायको अन्तिम पदसम्म सिद्ध्याएँ। त्यो मेरो अध्ययन भयो, सरर अध्ययन भयो। त्यसदेखि पछाडि मैले कसरी चाहिँ यहाँनिर प्रेजेन्ट गर्ने, तपाईँहरूको समक्षमा मैले प्रवचन कसरी सुनाउने भनेर मैले तयार गर्न थालेँ। अब त्यो तयार गर्दाखेरि चाहिँ एक अध्यायदेखिको क्रमशः आउँदैन, किनकि विभिन्न शीर्षकहरू हुन्छ। त्यो शीर्षकको मुनि चाहिँ कतिवटा कुराहरू मिल्ने हुनसक्छ र त्यो शीर्षकको अन्तर्गत म तपाईँहरूलाई एक एकवटा कुरा आज देखाउन चाहन्छु। सबैभन्दा हामी पहिला हेरौँ प्रेरित 15:8। मेरो स्लाइडसम्म देखाइदिनुहोस्। The sign of acceptance, प्रेरित 15:8 पढिदिनुहोस् नेपालीमा बहिनी।
हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिएर तिनीहरूलाई ग्रहण गरेको कुरा देखाउनुभयो।
Amen. God who knows the heart showed that he accepted them. Them means the Gentile believers, by giving them the Holy Spirit to them, just as he did to us. To us means who? To the Jewish believers that were in Jerusalem. यहाँ 15 अध्यायमा के भयो भने अलिकति मतभेद भयो। मतभेद भनेको विश्वासीहरूको बिचमा अलिकति कुरा मिलेन। यहुदी विश्वासीहरूले भन्दैछ यदि अन्य जाति विश्वासी हुन चाहन्छ भने तिनीहरूको खतना हुनुपर्छ। If Gentiles want to become a Christian, then they have to be circumcised. And some of the leaders said, no, God requires no more circumcision from the Gentiles. अब यहुदी हुनु चाहिँ अनिवार्य खतना गरेको हुनुपर्छ र परमेश्वरले अब विश्वास गर्नेहरूलाई खतनाको आवश्यकता छैन भनेर भनिसक्नु भएको छ। यो कुरो चाहिँ 15 अध्यायमा चाहिँ विशेष गरेर पत्रुस अनि पावल अनि याकुब युहुन्ना मण्डलीको अगुवाहरू थिए, उनीहरूको बीचमा भएको घटना, त्यसमा एउटा नाम बर्नबास पनि छ। यति अगुवाहरूले चाहिँ अनुभव गरेका थिए कि परमेश्वरले अन्य जातिहरूलाई पवित्र आत्मा दिनुभयो। हेर्नुहोस् है, पवित्र आत्मा दिनुभयो, the sign of acceptance. पवित्र आत्मा परमेश्वरले अन्य जातिहरूलाई दिनुभयो। तपाईँ र हामी पनि अन्य जाति हौँ। अब हामीले कसरी चाहिँ यो कुरालाई पत्याउन सक्छौँ कि परमेश्वरले तपाईँ र मलाई ग्रहण गर्नुभयो? How can we believe that God accepted you and me? Because according to Bible or in the Old Testament, God accepts only Jewish people. परमेश्वरले चाहिँ पुरानो करारमा चाहिँ यहुदीहरूलाई मात्रै ग्रहण गर्नुहुन्छ। तपाईँ र म त यहुदी होइनौ नि, हो? तपाईँ यहुदी हुनुहुन्छ? Are you Jewish people? Are you a Jew? No, we are not. त हामीलाई परमेश्वरले कसरी चाहिँ ग्रहण गर्नुभयो? हामी उहाँको छोराछोरी भयौँ, हामी विश्वासी भयौँ, हामी ख्रिस्टको चेला भयौँ भनेर चाहिँ के प्रमाण छ त? प्रमाण चाहिँ के हो? होली स्पिरिट। परमेश्वरले हामीलाई के दिनुभएको छ? पवित्र आत्मा दिनुभएको छ। यहाँनिर पिटरले भन्दैछ, पत्रुसले भन्दैछ। पत्रुस आफै यहुदी हो, तर पत्रुस अन्य जातिको घरमा गयो, कर्नेलियसको घरमा, च्याप्टर 10, एक्ट्स च्याप्टर 10, प्रेरित 10 अध्यायमा पत्रुस अन्य जातिको घरमा गयो। मैले अस्तिको हप्ता तपाईँहरूलाई भनेको थिएँ, अन्य जातिको घरमा जानै हुँदैन यहुदी, उनीहरूलाई अपवित्र भनेर मान्छ, अशुद्ध भयो भनेर मान्छ। तर पत्रुस गयो, दर्शन पायो अनि गयो। अनि गएर कर्नेलियसको परिवारलाई सुसमाचार सुनायो, तिनीहरूले पवित्र आत्मा पाए। त्यही कुराको विटनेस पत्रुसले भन्दैछ, अब परमेश्वरले अन्य जातिहरूलाई ग्रहण गरिसक्नु भएको छ। आमेन। किन, के छ proof? Because there is a sign, and the sign is that he gave them the gift of Holy Spirit. उनीहरूलाई परमेश्वरले पवित्र आत्माको दान दिनुभयो। पवित्र आत्माको दान वरदान भनेको मैले I am not talking about gift of the Holy Spirit. That's different subject. I'm not talking about gifts of the Holy Spirit. पवित्र आत्माको धेरै दान वरदानहरू छन्, म त्यसको बारेमा भनेको छुइनँ। Bible talks many times the Holy Spirit itself is the gift. पवित्र आत्मा नै हाम्रो लागि के हो?
गिफ्ट हो। त्यसकारण नसोच्नुहोस् मैले पवित्र आत्माको दान वरदान भनेको होइन। पवित्र आत्मा के हुनुहुन्छ? हाम्रो लागि के हुनुहुन्छ? उपहार। हाम्रो शब्दमा पवित्र आत्मा हाम्रो लागि के हुनुहुन्छ? उपहार, गिफ्ट। परमेश्वरले चाहिँ पवित्र आत्मा हामीलाई एउटा गिफ्ट स्वरूप, उपहार स्वरूप, इनाम स्वरूप परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ। त्यो हुँदाखेरि हामीले पक्कासँग भन्न सक्छौँ कि हामीलाई परमेश्वरले ग्रहण गर्नुभएको छ। हामी परमेश्वरका छोराछोरीहरू हौँ। रोमी 8 अध्यायमा पढ्दाखेरि पनि थाहा हुन्छ परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ। पवित्र आत्माले गवाही दिन्छ कि उहाँ हाम्रो पिता परमेश्वर, अब्बा परमेश्वर हुनुहुन्छ। If you read Romans 8, it says God has given us Holy Spirit, and Holy Spirit testifies that God is our Abba Father. र पहिलो कुरो चाहिँ यो भेट्यो। मैले एउटै पनि पदहरू छुटाएको छुइनँ, त्यस कारणले मैले हरेक कुरालाई एउटा शीर्षक दिनु पर्दाखेरि मैले यसरी शीर्षक दिँदै गएको छु। तर पवित्र आत्मा परमेश्वरले हामीलाई एउटा चिन्हको लागि दिनुभयो कि उहाँले हामीलाई ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो। एउटै मात्रै पद छ 15:8। दोस्रोमा हामीले जानेछौँ Holy Spirit as a person. And there are lots of verses in the book of Acts. In fact, everything that we find in the book of Acts reflects that Holy Spirit is a person. प्रेरितको पुस्तकमा भएको जति पनि घटनाहरू छन्, कुराहरू छन्, त्यो पढ्दा हामीलाई थाहा हुन्छ पवित्र आत्मा साँच्चै व्यक्ति हुनुहुन्छ, किनकि पवित्र आत्माले नै काम गर्नुभएको छ। It is Holy Spirit who has worked through apostles and other evangelists, other disciples. र प्रेरितको पुस्तकमा पवित्र आत्मा परमेश्वर व्यक्ति हुनुहुन्छ भनेर त धेरै छ, तर मसँग यो तिनवटा भर्स बाँकी रह्यो। मैले कहाँ देखाउने भन्दाखेरि यो शीर्षक आएन र मैले यो शीर्षक त्यतिको लागि मात्रै राखेको हुँ। एक्ट्स 5:3 भन्छ, Ananias lied to the Holy Spirit. हननियाले चाहिँ पवित्र आत्मालाई ढाँट्यो। तपाईँले कसलाई ढाँट्न सक्नुहुन्छ? एउटा केही सामानलाई ढाँट्न सक्नुहुन्छ? किताबलाई ढाँट्न सक्नुहुन्छ? फोनलाई ढाँट्न सक्नुहुन्छ? कसलाई ढाँट्न सक्नुहुन्छ? अर्को व्यक्तिलाई, हो कि होइन? तपाईँले गाईलाई पनि ढाँट्न सक्नुहुन्न, बाख्रालाई पनि ढाँट्न सक्नुहुन्न, सायद मान्छेलाई नै हो ढाँट्ने, व्यक्तिलाई हो ढाँट्ने, होइन? त्यस कारणले यहाँ होली स्पिरिटलाई चाहिँ लाई गर्यो, पवित्र आत्मालाई चाहिँ ढाँट्यो भनेपछि पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। जस्तो तपाईँ र म व्यक्ति छौँ त्यस्तै उहाँ व्यक्ति हुनुहुन्छ, तर उहाँ परमेश्वर हुनुहुन्छ। अर्को भर्स छ त्यसैको मुनि, Sapphira conspired to test the spirit of the Lord. Acts 5:9. हननियाको श्रीमती सफिराले चाहिँ पवित्र आत्मालाई के गर्यो? कन्सपायर भनेको षड्यन्त्र रच्यो, योजना रच्यो मनमा, के भनेर? पवित्र आत्मालाई जाँच्ने, पवित्र आत्मालाई टेस्ट गर्ने, पवित्र आत्माको परीक्षा गर्ने भनेर चाहिँ उसले आफ्नो मनमा योजना रच्यो। त्यस कारणले भन्न चाहेको पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले कसको विरुद्धमा षड्यन्त्र रच्न सक्नुहुन्छ? अर्को व्यक्तिको विरुद्धमा हो। त्यस्तै गरेर पवित्र आत्मा एक व्यक्ति परमेश्वर हुनुहुन्छ। अनि अर्को वचन छ 7:51, Acts 7:51, you always resist the Holy Spirit. यो चाहिँ स्टिफनसले भनेको। Stephanus is the speaker here in chapter 7. While Stephanus was preaching the gospel, many people were opposing and they were not listening the gospel. So Stephanus said, you always resist the Holy Spirit. जब स्टिफनसले प्रचार गर्यो, मानिसहरूले विरोध गरिरहेको थियो, सुन्नु मानेको थिएन। अनि स्टिफनसले भन्दैछ, तिमीहरूले जहिले पनि पवित्र आत्मालाई के गर्छौ? नेपाली बाइबल पढ, 7:51.
हे हठी मानिसहरू हो, कठोर हृदय र बाहिर कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरुद्ध गर्नुहुन्छ।
पवित्र आत्माको विरोध गर्नुहुन्छ।
तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ।
भयो, मैले भन्नु खोजेको यति नै हो। तपाईँहरू जहिले पनि पवित्र आत्माको विरोध गर्नुहुन्छ भनेपछि हामीले पवित्र आत्माको विरोध पनि गर्दो रहेछौँ। हामी कसको विरोध गर्छौँ? मैले अघि भने जस्तो गाईको बाख्राको विरोध गर्दैनौँ, हामी एकअर्काको विरोध गर्छौँ, मान्छेको, व्यक्तिको होइन। भनेपछि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ।
पवित्र आत्मा व्यक्ति परमेश्वर हुनुहुन्छ। र मैले तपाईँहरूलाई अस्ति अलिकति सजिलो प्रकारले बुझाउनको लागि यसो पनि भनेको थिएँ, जसरी चेलाहरूको साथमा येशू हुनुहुन्थ्यो, फिजिकल्ली, लिटरली, शारीरिक रूपमा येशू हुनुहुन्थ्यो साथसाथमा, त्यस्तै गरेर पवित्र आत्मा पनि व्यक्ति हुनुहुन्छ, तपाईँहरू हाम्रो साथसाथमा हुनुहुन्छ। विश्वासी भएपछि हामीले हरेक पलमा याद गर्नु पर्यो, conscious, always be conscious that Holy Spirit is with you, just like Jesus was with his disciple. जसरी येशू आफ्नो चेलाहरूको साथसाथमा जहिले पनि हुनुहुन्थ्यो, तपाईँ र मेरो साथमा उहाँको दोस्रो आगमन नहुन्जेलसम्म पवित्र आत्मा तपाईँ र मेरो साथसाथमा व्यक्ति समान हुनुहुन्छ। र उहाँलाई हामीले जहिले पनि आदर गर्नु पर्यो, स्थान दिनु पर्यो। पवित्र आत्मा मेरो साथमा हुनुहुन्छ भनेर you have to be always aware, conscious. हामी जहिले पनि जागरुक हुनु पर्यो, थाहा हुनु पर्यो आफूलाई भित्रबाट, पवित्र आत्मा मसँगै हुनुहुन्छ, पवित्र आत्मा मेरो साथमै हुनुहुन्छ। नेक्स्ट, यो चाहिँ मैले यति वचनहरू उब्रियो र मैले यो शीर्षकमा देखाउनु मात्रै खोजेको। होली स्पिरिट एन्ड प्रोफेसी अलिकति हामी हेरौँ, प्रेरितको पुस्तकले के बताउँछ, किनभने प्रोफेसिसहरू धेरै मण्डलीहरूमा हुन्छ, विशेष गरेर पेन्टिकस्टल क्यारिस्मेटिक चर्चेसहरूमा, अनि विभिन्न प्रकारको अगमबानीहरू पनि हुन्छ। मेरो इच्छा चाहिँ के छ भने तपाईँहरूले बाइबल पढ्नुहोस् र बाइबलले चाहिँ के भन्छ त्यसमा तपाईँले दाँच्न सक्नुभएको होस् भन्ने हो। मैले कसैलाई विरोध गर्ने होइन, कसैले ठिक गर्यो कसैले बेठिक गर्यो भन्ने मेरो कहिले पनि उद्देश्य होइन। मेरो उद्देश्य एउटै मात्रै रहन्छ, मैले तपाईँहरूलाई वचन देखाउने र मैले जानेको जति सिकाउने, अनि त्यसलाई लिने नलिने, प्रयोग गर्ने नगर्ने तपाईँको हातको कुरा हो। त्यो अधिकार तपाईँसँग छ, त्यसलाई म हरण गर्न चाहन्न। अगमबाणीको बारेमा प्रेरितको पुस्तकले के भन्छ? What does the book of Acts teach us about the prophecy and the Holy Spirit? सबैभन्दा हामीले प्रेरित 1:16 पढ्यो भनेदेखि Holy Spirit had spoken long ago through David concerning Judas Iscariot. यहुदा इस्करियोतको बारेमा पवित्र आत्माले दाउदलाई धेरै वर्ष अगाडि देखाउनु भएको थियो। के भनेर कि यहुदा इस्करियोतले चाहिँ प्रभु येशू ख्रीष्टलाई धोका दिनेछन् अनि उसको चाहिँ डरलाग्दो प्रकारले मृत्यु हुनेछ भनेर चाहिँ धेरै अगाडि पवित्र आत्माले दाउदलाई देखाउनु भएको थियो। भनेपछि मैले के भने एउटा कुरा चाहिँ पवित्र आत्मा र अगमबानी कसरी लिङ्कअप भयो भन्दाखेरि पवित्र आत्माले अगमवक्ताहरूलाई प्रयोग गरे के को लागि भन्दाखेरि येशूको लागि बोल्न। सबले भन्नुहोस्, येशूको लागि बोल्न। अगमवक्ताले अगमबाणी गरे, तर के को बारेमा गरे? येशूको बारेमा। के को बारेमा? त्यसो भने चाहिँ हामीले बुझ्नु पर्यो अगमबाणी आउँदाखेरि येशूको बारेमा हुनु पर्यो, येशूको बारेमा मात्रै हुनुपर्छ भन्ने छैन, तर एउटा कुरा हामीले त्यो सिक्न सक्यौँ। अगमबाणी आउँदाखेरि Old Testament prophets, OT prophets, पुरानो करारको अगमवक्ताहरूबाट के अगमबाणी आयो भन्दाखेरि प्रभु येशू ख्रीष्टको बारेमा बताए दाउदले। अनि त्यो थियो यहुदा इस्करियोतले येशू ख्रीष्टलाई पक्राउनेछन्, धोका दिनेछन् अनि तिनको डरलाग्दो प्रकारले मृत्यु हुनेछ भनेर बताइएको थियो। अरू पनि छ। नेक्स्ट, यो वचनहरू चाहिँ तपाईँले टिप्नुहोस् किनकि हामीले सबै पढ्यो भनेदेखि सक्दैनौँ। Number B, God spoke by the Holy Spirit through the mouth of David about the plot against Christ. Acts chapter 4 verse 25. त्यो तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ दाउदले के भनेर चाहिँ ख्रिस्ट येशूको बारेमा अगमबाणी गरेका थिए। प्रेरित 4:25 हामी थाहा पाउन सक्छौँ। हेर्नुहोस् त, प्रभु येशू ख्रिस्ट जन्मिनुभन्दा 1000 वर्ष अगाडि परमेश्वर पवित्र आत्माले दाउदद्वारा बोलिसक्नु भएको थियो, बताइसक्नु भएको थियो कि मानिसहरूले ख्रिस्ट येशूलाई विरोध गर्नेछन्, पक्राउनेछन् र ख्रिस्ट येशू हाम्रो निम्ति क्रुसमा मर्नुपर्नेछ भनेर अगाडि नै बताइएको थियो। यो पनि अगमबाणी के को बारेमा आयो भन्दा ख्रिस्ट येशूको बारेमा आयो। The prophecy came, but it did not come about any other useless things, but about Jesus Christ. So I'm saying one thing from this text. When the prophecy comes, it should come regarding Jesus Christ.
And I'm not saying the prophecy should only be about Jesus Christ. There are prophecies regarding other things. But one of the things that prophecy should be related to is Christ. एउटा कुरा चाहिँ अगमबाणीको सम्बन्ध हुनुपर्ने कुरा एउटा कुरा चाहिँ के भने ख्रिस्ट येशू हो। अर्को verse number C, Acts chapter 28 verse 25। तपाईँले लेखेर राख्न सक्नुहुन्छ। प्रेरित 28:25 यस्तो लेखेको छ, The Holy Spirit spoke the truth to the ancestors through Isaiah the prophet. अब यहाँनिर चाहिँ पवित्र आत्माले सत्य वचन बोल्नुभयो उहाँको अगमवक्ता आइजायाद्वारा, यशैयाद्वारा भनेर बताइएको छ। यहाँनिर यस्तो भनेर लेखेको छ, तिमीहरूले हेर्न त हेर्छौ तर देख्दैनौ, सुन्न त सुन्छौ तर बुझ्दैनौ। सुसमाचारको बारेमा यशैया अगमवक्ताले धेरै अगाडि अगमबाणी गरेका थिए, तर यो पनि ख्रिस्ट येशूको बारेमा यशैया अगमवक्ताद्वारा बोलिएको वचनलाई पावलले यहाँनिर सुसमाचार सुनाउँदैछ। यो चाहिँ रोमी सम्राटलाई, रोमन एम्पायरलाई सुसमाचार सुनाउँदैछ। अर्को भाषामा उसले के भन्यो भने एउटा कोर्ट हियरिङ हो यो। उसले अदालतमा गएर चाहिँ साक्षी दिँदैछ कि पवित्र आत्मा परमेश्वरले यशैयालाई प्रयोग गर्नुभएको थियो ख्रिस्ट येशूको बारेमा। मानिसहरूले सुन्न त सुन्छन् तर बुझ्दैनन् उहाँको बारेमा। The next verse is 11:28, 11:28। प्रेरित 11:28 Agabus through the Spirit predicted that a severe famine would spread over the entire Roman world. Agabus भन्ने एकजना अगमवक्ताले पवित्र आत्माद्वारा यसरी भविष्यवाणी गरे कि सारा रोमी साम्राज्यभरि अनिकाल पर्नेछ। Acts chapter 11 verse 28। भनेपछि एउटा अनिकालको बारेमा पनि भविष्यवाणी हुन सक्दो रहेछ है। मैले यहाँनिर नम्बर 2 मा चाहिँ होली स्पिरिटले के को बारेमा प्रोफेसी देखायो भने फेमिनको बारेमा, अनिकालको बारेमा। अनिकाल सारा रोमी साम्राज्यभरि हुन्छ भनेर देखाएको छ। मैले तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु है। कसैले तपाईँलाई भविष्यवाणी गर्यो भने तपाईँले वचनसँग दाँच्नुहोस् त, मिले कि मिलेन त, भविष्यवाणी यही प्रकारको छ कि छैन त। अनिकालको बारेमा पनि भविष्यवाणी हुन सक्दो रहेछ। तर अब भविष्यवाणीको बारेमा प्रचार त होइन मेरो, भविष्यवाणी सत्य हो कि होइन भनेर कसरी जान्ने एउटा साह्रै सजिलो उपाय छ। त्यो चाहिँ भविष्यवाणी पुरा भयो कि भएन है। जस्तो यहाँनिर उसले सारा रोमी साम्राज्यभरि चाहिँ अनिकाल पर्छ भनेको थियो, अनिकाल पर्यो। अनि विश्वासीहरूले मण्डलीमा पुरा कलेक्सन गरेर पठाएको कुरा हामी कोरिन्थीको पत्रीमा पढ्न सक्छौँ। त्यही सन्दर्भमा भनेको छ, God loves cheerful givers, परमेश्वरले खुसी साथ दिनेहरूलाई प्रेम गर्नुहुन्छ भनेर यही सन्दर्भमा लेखिएको छ। नेक्स्ट नम्बर 3, पर्सिक्युसन। पवित्र आत्माले सतावटको बारेमा पनि अगमबाणी गर्नुभयो। The Holy Spirit helped the disciples to prophesy about the persecution. So that is also through Agabus. A prophet named Agabus prophesied through Holy Spirit that the Jewish leaders in Jerusalem would bind Paul and will hand him over to the Gentiles. Acts chapter 21 verse 11. प्रेरित 21:11 मा अगबसले नै अगमबाणी गरे कि यरूशलेमको यहुदीहरूले पावललाई पक्रिनेछन्, बाँध्नेछन् अनि तिनीहरूलाई अनि के गर्नेछन्, अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। And this exactly happened in the book of Acts. प्रेरितकै पुस्तकमा भयो यो। तपाईँहरूले प्रेरितको पुस्तक 1 देखि 28 सम्म सरर एकैचोटि पढेर फिनिस गर्नुहोस्, अनि मात्रै बुझ्न सक्नुहुन्छ। आधी आधी एक हप्तामा आधी एक हप्ता पछाडि पढ्नुभयो भने त बुझ्न पनि गाह्रो हुन्छ है। यो घटना चाहिँ प्रेरितकै पुस्तकमा पुरा भएको छ, तर अनिकालको कुरा चाहिँ प्रेरितको पुस्तकमा पुरा भएको देखाएको छैन। अनिकालको कुरा चाहिँ पत्रहरूमा, मैले अघि भने दोस्रो कोरिन्थीमा दिनुको बारेमा लेखिएको छ 8 अध्यायमा, त्यहाँनिर हामी पाउन सक्छौँ अनिकालको बारेमा। तर यो चाहिँ यरूशलेममा पावल गयो, सायद 21 अध्याय, 9, 26 अध्याय, 27 अध्यायमा साँच्चै पावल यरूशलेम गयो। अनि यरूशलेम गएपछि साँच्चै नै उसलाई यहुदीहरूले पक्र्यो।
अनि साँच्चै यहुदीहरूले पक्रेपछि फेरि पनि पावललाई चाहिँ के गर्यो भने रोमी सम्राटको हातमा दिइयो। यहाँनिर थुप्रो गभर्नरहरू पढ्न पाउनुहुन्छ, च्याप्टर 27, 28, गभर्नर फेलिक्स, गभर्नर फेस्टसको हातमा दिइयो। तिनीहरू चाहिँ अन्य जाति हो, तिनीहरू चाहिँ यहुदी होइन। किन उनीहरूको हातमा दिइयो भन्दाखेरि यहुदीहरूले फैसला गर्नु पाउँदैन, किनभने यहुदीहरू चाहिँ रोमन गभर्मेन्टको अन्डरमा थियो, रोमी साम्राज्यको अन्डरमा थियो। त्यस कारणले उनीहरूले फैसला गर्नु सक्दैन, उनीहरूले जेन्टाइल्स भनेको रोमीहरूको हातमा सुम्पिदियो। जसरी येशू ख्रीष्ट पनि रोमीहरूको हातबाट नै मर्नुभएको थियो, यहुदीको हातबाट होइन। यहुदीहरूले पक्रे, यहुदीहरूले आरोप लगाए, तर रोमी सरकारले र रोमी सिपाहीहरूले येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याएका थिए। नेक्स्ट। र अगमबानीहरूको बारेमा प्रेरितको पुस्तकमा यति मात्रै छ कुरा, र हामीले अरू अरू पुस्तकबाट अरू अरू विभिन्न टपिक्सहरू देख्न सक्छौँ। आज प्रेरित मात्रै भएर हामी त्यतिमै राख्दैछौँ। Jesus and the Holy Spirit म छिटो सक्न चाहन्छु किनकि मेरो मेन पोइन्ट्समा म पुगेकै छुइनँ। प्रभु येशू ख्रीष्टको लागि पनि पवित्र आत्मा धेरै महत्त्व, but Jesus also needed the Holy Spirit. येशूलाई पनि पवित्र आत्माको धेरै आवश्यक थियो। मैले भनेको होइन, प्रेरितको पुस्तकले के सिकायो? Jesus gave instructions through Holy Spirit. येशू ख्रीष्टले जति पनि चेलाहरूलाई शिक्षाहरू सिकायो, आदेशहरू दियो, के भनेको छ? थ्रु the Holy spirit, पवित्र आत्माद्वारा, पवित्र आत्माबाट दियो भनेको छ। उहाँ आफैले मनगढन्ती कुरा गर्नु भएन रहेछ, उहाँलाई पवित्र आत्माले नै त्यो कुराहरू उत्प्रेरणा गर्नुभयो। Through the Holy Spirit Jesus gave instructions to the disciples. Number 2, Jesus received the Holy Spirit and poured out to the church. Acts chapter 2 verse 33. यो अस्ति हामीले हेरेका छौँ। येशू ख्रीष्टले परमेश्वरबाट पवित्र आत्मा प्राप्त गर्नुभयो अनि उहाँले मण्डलीलाई खन्याउनु भयो भनेर प्रेरित 2:33 लेखेको छ। हामी पढ्दैनौँ, तपाईँले घरमा पढ्न सक्नुहुन्छ। And I like this verse, number 3, God anointed Jesus Christ with the Holy Spirit and power. Acts chapter 10 verse 38. येशूले त्यतिकै अचम्मको कामहरू, महान महान कामहरू उहाँले सेवकाहरू त्यतिकै गर्नुभएको होइन रहेछ। प्रेरित 10:38 पढ्दा के थाहा हुन्छ भने परमेश्वरले येशूलाई पवित्र आत्माद्वारा अभिषेक गर्नुभएको थियो अनि शक्तिले अभिषेक गर्नुभएको थियो, अनि मात्र येशूले विभिन्न अचम्मको कामहरू गर्दै 3 वर्षसम्म सेवकाई गर्नुभयो। भनेपछि हामीलाई पनि झन् धेरै पवित्र आत्माको अभिषेक र शक्ति चाहिन्छ। येशू आफै परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँलाई पवित्र आत्माको अभिषेक र शक्तिको आवश्यकता परेको थियो। Okay, next. Holy Spirit as a gift. यो पनि म छिटो लान चाहन्छु, यो पनि मेरो मेन पोइन्ट होइन। Wait for the gift my Father promised. Acts chapter 1 verse 4. प्रेरित 1:4 भन्छ, तिमीहरू यरूशलेममै बसेर पर्खिनु, मेरो पिताले तिमीहरूलाई पवित्र आत्मा गिफ्टको रूपमा दिन चाहनुहुन्छ। अघि मैले भने नि gift, Holy Spirit as a gift. I'm not talking about the gifts of the Holy Spirit, but Holy Spirit itself is a gift. Holy Spirit himself is a gift. And the Bible says so, I'm not saying. So wait for the gift. What is the gift? The Holy Spirit. This gift is for all. I will pour out my spirit on all people. I will pour out my spirit on both men and women. Acts 2:17 र 18. यो उपहार, यो इनाम, यो पवित्र आत्माको दान चाहिँ सबैको लागि हो। स्त्रीको लागि, पुरुषको लागि, all people भनेको सबै मानिसहरूको लागि हो है। काले, गोरे, सेते सबैको लागि हो, खैरे सबैको लागि हो। अनि स्त्रीको लागि, पुरुषको लागि, यहुदीको लागि, अन्य जाति सबैको लागि हो। भनेपछि पवित्र आत्माको गिफ्ट, पवित्र आत्माको दान, पवित्र आत्माको उपहार चाहिँ तपाईँ र हामी सबैको लागि हो। कसैले पनि नसोच्नु होला पवित्र आत्मा चाहिँ मेरो लागि होइन रहेछ भनेर, कसैले पनि नसोच्दा हुन्छ। It is a gift and it is for all.
Next, repent and be baptized in the name of Jesus Christ for the forgiveness of sins, and you will receive the gift of the Holy Spirit. The promise is for you and your children and for all who are far off. धेरै टाढा हुनेहरूको लागि पनि यो प्रतिज्ञा पवित्र आत्माको छ। For all whom the Lord our God will call. जतिजनाले येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ तिनीहरूको लागि र तिनीहरूका छोराछोरीहरूको लागि यो गिफ्ट पवित्र आत्माको गिफ्ट हो। अनि अलिकति माथि स्पष्टीकरण पनि छ, फेरि सबैको लागि भन्दा सबैको लागि नै होइन, फेरि माथि छ नि अलिकति के छ, जसले रिपेन्ट गर्छ, जसले ब्याप्टाइज गर्छ, अनि जसले परमेश्वरलाई विश्वास गर्छ, जसलाई परमेश्वरले बोलाउनु भएको छ। योभन्दा अर्को पनि छ। Next verse, next slide. Holy Spirit is the witness of Christ's resurrection. God gives Holy Spirit to those who obey Him. फेरि सबैलाई त हो, तर त्यसमा पनि एक दुईवटा क्लजहरू छ। पश्चाताप गर्ने, बप्तिस्मा लिने अनि उहाँका आज्ञाहरू पालन गर्नेलाई परमेश्वरले पवित्र आत्मा इनामको स्वरूप दिनुहुन्छ। Number 5, Jewish believers were astonished that the gift of the Holy Spirit had been poured out even on Gentiles. यहाँ पनि त्यही भनेछ, पवित्र आत्मा एउटा गिफ्ट हो, परमेश्वरले गिफ्ट अन्य जातिहरूलाई पनि दिनुभयो भनेर विश्वासीहरू छक्कै परे। सरी, यहुदी विश्वासीहरू छक्कै परे। कहिले पनि उनीहरूले सोचेका थिएन हो परमेश्वरले चाहिँ पवित्र आत्मा चाहिँ अन्य जातिहरूलाई दिनुहुन्छ भनेर कहिले सोचेको थिएन। Jewish never thought that God will give Holy Spirit to the Gentiles. त्यसकारण अघि हामीले फर्स्ट स्लाइडमा हेऱ्यौँ नि, that is a sign that God accepted Gentiles because He gave Holy Spirit to them. त्यो नै एउटा चिन्ह हो, परमेश्वरले अन्य जातिहरूलाई पनि स्वीकार गर्नुहुन्छ, किनकि परमेश्वरले पवित्र आत्मा चाहिँ अन्य जातिहरूलाई पनि दिनुभयो। This is the main thing that I am going to talk to you, and there are more sub points here. यो चाहिँ आज मुख्य कुरा हो, अनि यो भित्र चाहिँ धेरै पोइन्टहरू छ। वास्तवमा हामीले त्यति साह्रो वचन पनि पढ्न भ्याएकै छैनौँ। म आशा गर्छु तपाईँले लेखेर राख्दै हुनुहुन्छ अनि घरमा गएर सबै पढ्न सक्नुहुन्छ। अनि मैले भनेको कुरा प्रेरितको पुस्तक 1 अध्यायदेखि पढ्नुभयो भने पनि तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब हामी हेरौँ अलिकति leading and guidance of the Holy Spirit in the book of Acts. पवित्र आत्माले हामीलाई कसरी डोर्याउनुहुन्छ, पवित्र आत्मा परमेश्वरले हामीलाई कसरी चलाउनुहुन्छ भन्ने एक दुईवटा गाइडेन्स हामी यही कुराहरूबाट सिक्न सक्छौँ है त। ल, let's see number one. Number one, Spirit gave Stephen wisdom to argue with the members of the synagogue. प्रेरित 6 अध्यायको 10 पदमा चाहिँ स्टिफनसलाई चाहिँ यहुदीहरूले चाहिँ एकदमै प्रश्नहरू गर्न थाल्यो अनि स्टिफनसले प्रचार गर्न थाल्यो प्रभु येशू ख्रिस्टको बारेमा। अनि स्टिफनसले आफ्नो समझ शक्तिले आफूले बुझेको जति, आफूले जानेको जति भनेर लेखेको छैन, तर स्टिफनसले कसरी प्रचार गरे, कसरी उनीहरूसँग विवाद गरे भन्दा Holy Spirit gave him wisdom. पवित्र आत्माले चाहिँ स्टिफनसलाई के दिनुभयो? बुद्धि दिनुभयो। कसरी सुसमाचार सुनाउने, मान्छेहरूले प्रश्न गर्दैछ, कसरी विवाद गर्ने। How do we reason with the Gentile people? How do we debate? How do we argue with them? Now, we do not have that much capacity, ability to argue with the unbelievers, but it is the Holy Spirit who can give us wisdom. पवित्र आत्माले हामीलाई के दिनुहुन्छ? बुद्धि दिनुहुन्छ है। यसरी चाहिँ पवित्र आत्माले विश्वासीहरूलाई गाइड गर्न सक्नुहुन्छ। यसरी उहाँले पवित्र आत्माले विश्वासीहरूलाई चलाउन सक्नुहुन्छ। मेरो एउटै मात्र तात्पर्य छ, म दोहोऱ्याइरहेको छु, तपाईँहरूले ध्यान दिनुहोस्। आफै पनि बाइबल पढ्दाखेरि पवित्र आत्माको बारेमा नै पढ्नुभयो भने पढ्नुहोस्, अनि त्यसको बारेमा के बताइएको छ, अनि हाम्रो प्र्याक्टिकल लाइफमा, हाम्रो चर्चेसहरूमा त्यस्तै हुनुपर्छ। र त्योभन्दा विपरीत छ भने चाहिँ कतै त्यो ठिक होइन कि, त्यो बेठिक हो कि, किनकि त्यो परमेश्वरको वचनसँग मिलेन भनेर हामीले भन्न सक्नुपर्छ। मैले किन होली स्पिरिटको बारेमा चाहिँ स्ट्रेस गरिरहेको छु भने, किनकि there are lots of misconceptions, lots of misunderstanding, lots of controversies. धेरै विवादहरू छ, धेरै नबुझिएका कुराहरू छन्। यस्तो यस्तो कुराहरू भएको कारणले गर्दा चाहिँ मैले जोड दिइरहेको छु। नम्बर 2 मा जाउँ।
प्रेरित 8:29 र 39मा फिलिपलाई पवित्र आत्माले सामरीमा लानुभयो। सामरी एउटा ठाउँ हो, त्यो ठाउँमा लानुभयो अनि त्यहाँनिर उसले प्रचार गरे। अनि के भयो हेरौँ। Holy Spirit told Philip to go to the chariot and stay near it to evangelize him. पवित्र आत्माले कसरी चाहिँ विश्वासीलाई प्रयोग गरेको छ भने सुसमाचार प्रचार गर्नको निम्ति। सबले भन्नु, सुसमाचार प्रचार गर्नको निम्ति। मलाई पवित्र आत्माले तिमीलाई पो बिहे गर्नु भनेको छौ भनेर कसैले भने चाहिँ नपत्याउनुहोस्। पवित्र आत्माले चाहिँ कसरी प्रयोग गर्नु भएको छ? सुसमाचार प्रचार गर्नको निम्ति। अनि त्यो सुसमाचार चाहिँ प्रभावकारी हुन्छ, त्यसमा केही न केही हुन्छ। अनि जो कुरा हामी यहाँ देख्न सक्छौँ, Spirit told Philip to go to the chariot and stay near it to evangelize him. Spirit of God suddenly took Philip away from the eunuch. यो चाहिँ दोस्रो खण्ड 39मा लेखेको छ, सेकेन्ड पार्ट चाहिँ। तर मैले के भन्न खोजिरहेको छु भने युनक भनेको नपुंसक हो। त्यो नपुंसकले चाहिँ वचन त पढिरहेको थियो तर बुझेको थिएन। यशायाको पुस्तक 53 अध्यायबाट प्रेरितको पुस्तक 8 अध्यायमा अनि फिलिपले उसलाई सोध्यो, तिमीले के पढिरहेको छौ, बुझ्छौ? त्यहाँ येशू ख्रिस्टको क्रुसको बारेमा लेखिएको थियो। अनि उसले भन्यो, म कसरी बुझ्नु, मलाई बुझाउने मान्छे कोही पनि छैन। भनेपछि he was thirsty, eunuch was thirsty, he wanted to know the scripture. त्यो नपुंसक एकदमै प्यासा थियो आत्मामा। उसले वचन त पढ्थ्यो तर बुझेको थिएन, मलाई बुझाउने मान्छे कोही छैन, बुझाउने मान्छे भयो हुन्थ्यो भन्ने उसकोमा एकदमै भोक र प्यास थियो। त्यसकारण पवित्र आत्मा परमेश्वरले के गर्नुभयो? फिलिपलाई त्यहाँ लानुभयो। अनि यहाँ अलिकति एउटा मिराकल पनि छ, अचम्मको काम पनि छ। त्यसै फिलिप हिँडेर पनि गएको छैन। फिलिपलाई त एकदम चाहिँ के भन्छ, फास्ट तुरन्तै त्यहाँनिर चाहिँ पुर्याउनु भएछ। कसरी पुर्याउनु भयो त्यो स्पष्टीकरण छैन, उडाएर लानुभयो कि के गरेर लानुभयो होइन। अनि त्यहाँ रथ भनेको के हो, रथ फास्ट कुद्छ नि त होइन। त्यहाँनिर चाहिँ फिलिप गएर बस्यो, रथ कुदिरहेछ। अनि त्यतिखेर चाहिँ उनीहरूको कन्भर्सेसन भयो। अनि फिलिपले त्यति नै खेर विश्वास गर्यो अनि बप्तिस्मा लियो। अनि फिलिपलाई फेरि तुरन्तै त्यहाँबाट हराइदिनु भयो पवित्र आत्मा परमेश्वरले। त्यो 29 पदमा लेखेको छ, प्रेरित 8:29। नेक्स्ट, प्रेरित 9:31, Acts chapter 9 verse 31. Church in Judea, Galilee and Samaria were encouraged, comforted by the Holy Spirit. पवित्र आत्माले के गर्नुभयो मण्डलीलाई? गालिलीको, यहुदियाको, सामरियाको मण्डलीहरूलाई पवित्र आत्माले के गर्नुभयो? Listen to me. के गर्नुभयो पवित्र आत्माले? उत्साह दिनुभयो, प्रोत्साहन दिनुभयो, सान्त्वना दिनुभयो। आमेन। तपाईँहरू भन्नुहोस्, पवित्र आत्माले के गर्नु हुँदो रहेछ? प्रोत्साहन दिने काम, सान्त्वना दिने काम। मैले ब्राकेटमा कम्फर्ट भनेर लेखेको छु होइन। कम्फर्ट दिने काम, सान्त्वना दिने काम, अनि उत्साह दिने काम, प्रोत्साहन दिने काम मण्डलीलाई चाहिँ पवित्र आत्मा परमेश्वरले गर्नुहुन्छ। हाम्रो मण्डलीमा उत्साह दिने काम, प्रोत्साहन दिने काम, सान्त्वना दिने काम भएको छ कि छैन? छ भने त्यो पवित्र आत्माबाट हो, होइन भने, छैन भने, त्यसको उल्टा हो भने त्यो पवित्र आत्माबाट पक्कै पनि होइन। Next, Spirit told Peter that three men from Joppa were looking for him and that he should not hesitate to go with them who were sent by Cornelius. Acts chapter 10 verse 19, chapter 11 verse 12. प्रेरित 10:19, प्रेरित 11:12 मा पत्रुस प्रार्थना गरिरहेको थियो। यो त हिजोअस्तिको हाम्रो उयो थिएछ नि, बाइबल स्टडी थियो हाउस फेलोसिपमा वेन्सडे। त्यसै कारण यो अस्तिको हप्ता मैले यहाँ प्रचार गरेँ जस्तो लागिरहेको छ। यो बाइबल स्टडी हामीले गरेका थियौँ हिजो अस्ति। We had this Acts chapter 10 in our Bible study last Wednesday. पत्रुसले प्रार्थना गरिरहेको थियो। प्रार्थना गरिरहँदाखेरि चाहिँ पत्रुसलाई पवित्र आत्माले भन्नुभयो, कुनै मान्छेहरूले तिमीलाई खोजिरहेको छ अनि तिनीहरूसँग जान तिमीले नहिचकिचाउनु। किन नहिचकिचाउनु भनेको?
किनभने पत्रुसलाई जानु धेरै हिचकिचाहट हुन्थ्यो। किन भन्नुहोस् त? किनकि कर्नेलियसले ल्याउनु पठाएको थियो। कर्नेलियस को हो? रोमी हो। रोमी भनेको के हो? यहुदीहरूको लागि अन्य जाति हो। अन्य जाति घरमा जानु हुँदैन, खानु हुँदैन, बस्नु हुँदैन, कुराकानी पनि गर्नु हुँदैन। त्यसो गर्यो भने यहुदी समाजले निकालिदिन्छ, बहिष्कार गर्छ। तर पवित्र आत्माले के भन्नुभयो पत्रुसलाई? Do not hesitate to go to them. तिनीहरूसँग जानु, नहिचकिचाउनु, जानु तिमी। कर्नेलियसले तिमीलाई ल्याउनु पठाएको छ, तिनजना मान्छेले तिमीलाई खोजिरहेको छ, तिनीहरूसँग तिमी जानु। मान्छेले के भन्छ त्यसको विचार नगर्नु। अनि साँच्चै नै पत्रुस गयो अनि कोर्नेलियसको घरमा उसले सुसमाचार प्रचार गर्यो। त्यहाँनिर पनि पवित्र आत्मा आउनुभयो। यो कुराहरूलाई चाहिँ हामी नेक्स्ट, अलिकति जो जटिल विषय छ यो सबै नेक्स्ट विकको लागि राखिएको छ है त। र यसमा के भन्नु खोजेको भने 4 नम्बरमा पवित्र आत्माले यहाँ पनि सुसमाचारकै लागि पत्रुसलाई प्रयोग गर्नुभएको छ है। जोप्पामा जानु भनेको किन हो? सुसमाचार सुनाउनु, रोमीहरूलाई, सिपाहीलाई, कर्नेलियसको घर परिवारलाई सुसमाचार सुनाउनु अनि बचाउनु भनेको। अनि कर्नेलियसको सम्पूर्ण परिवारले विश्वास गरे, बप्तिस्मा लिए अनि पवित्र आत्मा पनि पाए। नम्बर 5, यो किन तपाईँले भर्स देख्नुहुन्न भने यसको दुईवटा स्लाइड छ, नेक्स्ट स्लाइडमा तपाईँले भर्स देख्न सक्नुहुन्छ। Let us read this. While the church in Antioch were worshiping the Lord and fasting, the Holy Spirit said, "Set apart for me Barnabas and Saul for the work to which I have called them." जब एन्टियोकको मण्डलीमा, ती राख्नु, जब एन्टियोकको मण्डलीमा मण्डलीले प्रार्थना गरिरहेका थिए, आराधना गरिरहेका थिए, उपवास बसिरहेका थिए, पवित्र आत्माले भन्नुभयो, बर्नबास र सावललाई मैले एउटा सेवाको निम्ति बोलाएको छु, त्यसको निम्ति तिनीहरूलाई अलग गर। Next slide. It is not clear who the Holy Spirit spoke to. म धेरै क्लियर हुने कोसिस पनि गर्छु। म आफूलाई क्वेश्चन छ भने म आफूले क्वेश्चन पनि राख्छु। यो म आफूलाई क्वेश्चन भयो, किनकि यहाँ पवित्र आत्मा अगुवासँग बोल्नुभयो कि विश्वासीसँग बोल्नुभयो कि पावलसँग बोल्नुभयो कि बर्नबाससँग बोल्नुभयो कि स्पष्टीकरण छैन। अनि यहाँ पत्रुस, याकुब, यूहन्ना छैन, किनभने यो यरूशलेमको मण्डली होइन, यो एन्टियोकको मण्डली हो। एन्टियोकको मण्डली चाहिँ सेकेन्ड चर्च, डटर चर्च, यरूशलेमबाट दोस्रो मण्डली जन्मेको मण्डली हो। यो चाहिँ एन्टियोकको मण्डलीमा भएको कुरा हो। This did not happen in the church of Jerusalem. So it is not clear who the Holy Spirit spoke to, whether it's Barnabas or Saul or leaders or believers in a group. We don't know that for sure, but Holy Spirit spoke to them. And Acts 13:2, the Holy Spirit sent Barnabas and Saul for mission work. तपाईँले पढ्नुहोस् प्रेरित 13:2, अचम्म लाग्दैछ। हेर्नुहोस् त, होली स्पिरिट त हामीले देख्दैनौँ नि, देख्छौँ? होली स्पिरिट यहाँ देख्नु भएको छ कसैले? पवित्र आत्मा कसैले देख्नु भएको छ? तपाईँको साथमा हुनुहुन्छ, मेरै साथमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, तर देख्नु भएको छ? तर प्रेरित 13:2 भन्छ, मण्डलीले पठायो होइन, एन्टियोकको मण्डलीले पठायो होइन, मण्डलीको अगुवाहरूले पठायो होइन, एल्डरले पठायो होइन। प्रेरित 13:2 भन्छ पवित्र आत्माले पावल र बर्नबासलाई पठाउनु भयो। That's why Holy Spirit is a person. पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ। मैले भनेको होइन है, तपाईँहरूको बाइबल खोलेर केलाएर हेर्नुहोस्, घरमा गएर पनि अध्ययन गर्नुहोस्। The Holy Spirit sent Barnabas and Saul for mission work. मिसनको कामको लागि अथवा सुसमाचार प्रचार गर्नको लागि पवित्र आत्मा परमेश्वरले पावल र बर्नबासलाई पठाउनु भयो। जहाँसम्म हामीले हेऱ्यौँ अहिलेसम्म पवित्र आत्माले विश्वासीलाई प्रयोग त गर्नुभयो, तर धेरै जसो सुसमाचारको लागि प्रयोग गर्नुभएको छ। त्यसकारण विचार गर्नुहोस्, पवित्र आत्मा बोल्दाखेरि कसरी बोल्नुहुन्छ, पवित्र आत्माको काम कस्तो हुन्छ। Next slide. Holy Spirit helped church leaders to make right decision. मण्डलीमा निर्णय गर्दाखेरि कुन चाहिँ सही निर्णय हुन्छ, त्यो सही निर्णय लिनको लागि पवित्र आत्मा परमेश्वरले कसलाई सहायता गर्नुभयो? मण्डलीको लिडर्सहरूलाई, मण्डलीको अगुवाहरूलाई। त्यस कारणले पनि हामीले 1 नम्बर मण्डलीको अगुवालाई आदर गर्नुपर्छ, 2 नम्बर मण्डलीको अगुवाको निर्णयलाई सिरोपर गर्नुपर्छ।
किनकि पवित्र आत्मा परमेश्वर स्वयंले मण्डलीको अगुवाहरूलाई ठिक डिसिजन लिनको निम्ति सहायता गर्नुहुन्छ। मैले भनेको होइन, यहाँ हेर्नुहोस् प्रेरित 15:25 के डिसिजन लिने कुरो अघिकै हो। 15मा डिबेट छ। एकतर्फीले भन्छ सबैले खतना गर्नुपर्छ, दोस्रो तर्फले भन्छ खतना गर्नु आवश्यक छैन। खतना गर्नु चाहिँ एउटा बर्डन हो के, एउटा हामीले अब हामी त खतना गर्दैन, हाम्रो कल्चरमा खतना गर्नु पर्दैन, अनि खतना गर्नु भनेको चाहिँ हाम्रो लागि एउटा अलिकति गाह्रो कुरा हो। अनि म खतनाको बारेमा बताउन चाहन्नुहुन्न, पढ्नेले आफै सर्च गरेर हेर्नुहोस्, अनि ठुलाहरूले आफूले जान्नुहुन्छ भने एकअर्कासँग सोध्नुहोस्, बुझ्नुहोस्, होइन? हामी बुझ्नेहरूले बुझ्छौँ सर्कमसिसन भनेको। यहाँनिर निर्णय चाहिँ के पुग्यो भन्दाखेरि चाहिँ पावल, बर्नबास, पत्रुस, याकुब अनि यूहन्ना, त्यति मध्ये पनि याकुब, तपाईँले सायद 15:25 अलिकति माथि 24-23 हेर्नुहोस्, याकुब उभिएर खडा भयो। तपाईँलाई थाहा छ यो याकुबको हो, प्रभु येशू ख्रिस्टको भाइ याकुब। पहिला त विश्वास पनि गरेको थिएन येशूलाई, येशू बौरी उठेपछि मात्रै उसले विश्वास गर्यो। अनि उसले उठेर खडा भएर भन्यो, हामीले पावलको बर्नबासको गवाही सुन्यौँ, कसरी उनीहरूले विभिन्न ठाउँमा गएर अन्य जातिहरूलाई सुसमाचार सुनाए, तिनीहरूले विश्वास गरे, बप्तिस्मा गरे, पवित्र आत्मा पाए। त्यस्तै गरेर हामीले आफ्नै भाइ पत्रुसबाट पनि सुन्यौँ, किनभने पत्रुस, याकुब, यूहन्ना चाहिँ यरूशलेमको मण्डलीको, ठुलो मण्डलीको, फर्स्ट चर्चको। अब यता छ पावल र बर्नबास चाहिँ एन्टियोको चर्च। एन्टियोको चर्च चाहिँ अलिकति अन्य जातिको मण्डली, अलिकति दोस्रो मण्डली, अलिकति सानो मण्डली, अलिकति नजान्ने खालको मण्डली। त्यसकारण पावल र बर्नबास यहाँ आएको छ मेन चर्चमा, मदर चर्चमा, के गर्ने भनेर। अनि त्यतिखेर चाहिँ याकुबले उठेर चाहिँ सबैको विवरण बतायो, पावलले के गर्यो, बर्नबासले के गर्यो, पत्रुसले के गर्यो, हामीले के देख्यौँ अहिलेसम्म। त्यसकारण हामीले हाम्रो अन्य जाति विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई खतनाको बोझ, बर्डन लगाउनु हुँदैन। तर यति मात्रै उनीहरूले मूर्ति पूजालाई चढाइएको खानाहरू नखाओस्, अनि घाँटी निमोठेर मारिएको पशु प्राणीको मासु नखाओस्, अनि व्यभिचार नगरोस्। यति गरेन भनेदेखि हामीले उनीहरूलाई मण्डलीमा स्वीकार गर्न सक्छौँ भनेर उनीहरूको डिसिजन भयो। त्यसको मतलब उनीहरू जुन समस्या लिएर आएको थियो त्यो समस्याको हल भयो। समस्या थियो खतना गर्नै पर्छ भन्ने एउटा बोझ सबैलाई लगाएको थियो, होइन? त्यो पर्दैन भनेर चाहिँ त्यहाँ डिसिजन भएको छ प्रेरित कति 15:25। तर एउटा कुरा हामीले बुझ्यौँ, मण्डलीमा कोही बेला समस्याहरू हुन्छ, तर पवित्र आत्माले मण्डलीको अगुवाहरूलाई ठिक डिसिजन लिन सहायता पुर्याउनुहुन्छ। Next, number 7, the Holy Spirit kept Paul from preaching the word in the province of Asia. Acts chapter 16 verse 6. अब यहाँनिर चाहिँ यो चाहिँ प्रोटेक्सन हो, सुरक्षा हो। पावलले त अहिलेसम्म प्रचार गर्दै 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 गएको छ, नराम्रो ठाउँहरूमा, डरलाग्दो ठाउँहरूमा उसलाई पक्रेको छ, कुटेको छ, झ्यालखानामा परेको छ, सबै थोक छ। तर पनि पवित्र आत्मा परमेश्वरले पावललाई यहाँनिर बचाउन चाहनुभयो। थाहा छैन, सायद पावललाई त्यहाँ मार्नेवाला थियो होला, अनि पावल अहिले मर्ने बेला आएको थिएन। पावलले अझै धेरै सुसमाचारको काम गर्नु थियो। त्यसै कारण पवित्र आत्मा परमेश्वरले भन्नुभयो, पावल तिमी चाहिँ यो एसियाको छेउछाउमा, एसियाको क्षेत्रहरूमा प्रचार नगर, अर्को ठाउँ जाऊ। पावल चाहिँ प्रोभिन्स अफ एसियामा प्रचार गर्न जानु लाग्दाखेरि उसलाई पवित्र आत्मा परमेश्वरले बचाउनु भएको छ। त हामीले के देख्यौँ भने यहाँ पवित्र आत्मा परमेश्वरले बचाउनको निम्ति डोर्याउनु भयो, अगुवाई गर्नुभयो पावललाई। नेक्स्टमा पनि त्यस्तै छ, Spirit of Jesus did not allow them to enter Bithynia. प्रचार गर्ने क्रममा विभिन्न ठाउँमा जाँदै जाँदै बिथिनियामा अब गएर प्रचार गर्नु पर्यो भनेर योजना गरे तिनीहरूले। तर पवित्र आत्मा परमेश्वरले भन्नुभयो, येशूको आत्माले भन्नुभयो, पवित्र आत्माले बिथिनियामा नजाऊ। सायद यो र माथिको अलिकति रिलेटेड छ, प्रोभिन्स अफ एसियाकै छेउछाउमा अथवा तीभित्र पर्न सक्छ बिथिनिया। त्यो मैले एकदम डिटेलली स्टडी गर्न सकिनँ। तर सुरक्षा, उनीहरूलाई चाहिँ सुरक्षाको निम्ति पवित्र आत्मा परमेश्वरले जोगाउनु भएको कुरा हामी देख्न पाउन सक्छौँ। मैले सबै प्रेरितमा भएको जति पनि पवित्र आत्मा भनेर लिस्टेड छ, मैले सबै नै देखाएको छु तपाईँहरूलाई। Next, the Spirit compelled Paul to go to Jerusalem, Acts chapter 20 verse 22. अब यरूशलेममा पनि जाँदाखेरि चाहिँ सतावट थियो। अघि हामीले कहाँ एउटा भर्स पढ्यौँ, कसले अगबसले प्रोफेसी गरेको थियो, यरूशलेममा चाहिँ तिमीलाई यहुदीहरूले पक्रिनेछन् अनि तिमीलाई अन्य जातिको हातमा सुम्पिदिनेछन् भनेको थियो नि। तर यहाँ के भन्दैछ? The Holy Spirit, पवित्र आत्माले पावललाई चाहिँ कम्पेल गर्नुभयो। के हो कम्पेल भनेको? नेपालीबाट भन्छौँ बाध्य। क्या बाध्य? एकदम जाउँ, जानै पर्छ भन्ने चाहिँ पवित्र आत्माले चाहिँ पावललाई चाहिँ भन्नुभयो। कता कता पावलको मनमा पनि आयो होला नजाउँ भनेर, किनभने प्रोफेसी भएको थियो नि। के भयो त्यो प्रोफेसी? यरूशलेममा गएपछि तिमीलाई चाहिँ बाँध्छ, यो पेटीले जसरी कम्मर बाँधेको छ त्यसरी तिमीलाई बाँध्छ अनि कुट्छ अनि अन्य जातिहरूको हातमा सुम्पिदिन्छ। मैले बनाएर भनेको होइन, त्यो पढ्नुहोस्, त्यहाँ पेटीकै कुरा गरेछ, उसको पेटी खोलिएर नै भनेछ, यसरी नै तिमीलाई बाँध्छ अनि अन्य जातिहरूको हातमा सुम्पिदिन्छ। तर पवित्र आत्मा परमेश्वरले के गर्नुभयो? कम्पेल्ड, जानै पर्छ, जानै पर्छ, जानै पर्छ। That's why Holy Spirit is a person again. पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ पावललाई जानै पर्छ अनि पावल गए। In every city, the Holy Spirit warns me that prison and hardships are facing me. त्यही नै हो, सतावटको बारेमा पावललाई पवित्र आत्मा परमेश्वरले देखाउनु भयो। The Holy Spirit has made you overseers of the flock. मण्डलीको अगुवा कसले बनायो? पवित्र आत्मा परमेश्वरले। मण्डलीको अगुवा कसले बनायो? पवित्र आत्मा परमेश्वरले है। भनेपछि हामी आफै मण्डलीको अगुवा बन्दैनौँ, पवित्र आत्माले चाहिँ मण्डलीको अगुवा बनाउनुपर्छ। ओभरसियर भनेको चाहिँ मण्डलीलाई हेरचाह गर्ने। Next. The disciples at Tyre urged Paul through the Holy Spirit not to go on to Jerusalem. अघि पावललाई पवित्र आत्माले एकदम यरूशलेम जानुको लागि बाध्य गराए, तर कुनै कुनै डिसाइपल्सहरूलाई फेरि यहाँनिर पवित्र आत्माद्वारा नै यरूशलेममा नजानको निम्ति आग्रह गरेको कुरा हामी पाउन सक्छौँ। यो सुरक्षाको लागि हो। सो नेक्स्ट विक देखाउनुहोस्। हामी नेक्स्ट विक चाहिँ एकदम यो चाहिँ अब गम्भीर विषय हो, होइन? Coming of the Holy Spirit, receiving of the Holy Spirit, filling of the Holy Spirit and baptism of the Holy Spirit from the book of Acts is part 2. यो चाहिँ दोस्रो भाग अर्को हप्ता हुनेछ, त्यसलाई हामी निरन्तरता दिनेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ।